विश्वास लाग्दैन भने आउनु, म फ्रीमै खिचिदिन्छु, पैसा पनि लिँदिनँ, चिया पनि खुवाइदिउँला तिमीहरूलाई। अनि तिमीले क्याप चाहिँ किन लगाएको सुयोग भन त? यस्तो यार साउ जस्तो देखिरह होला मलाई त यहाँनिर। ल ल सबैलाई welcome back है त केटा हो। अनि यो मेरो फोटोग्राफीको चाहिँ होइन, म नै फ्यान भइसकेँ कि। अनि मैले जुन जुन केटाहरूको खिचिदिएको थिएँ नि होइन, उनीहरूले चाहिँ लाइक प्रायःले प्रोफाइल पिक्चर अपडेट गरि नै सके होइन। अनि त्यसैले यो स्किललाई चाहिँ मैले अझ एकदमै सार्प बनाउनको लागि म अहिले भक्तपुर पाँचतलेमा आइपुगि नै सकेको छु। र अब आज म यहाँनिर यस्तो बवाल बवाल फोटो खिच्छु होइन। अनि यो भक्तपुरले नै आफ्नो प्रोफाइल पिक्चर हालोस् कि। अनि मैले चाहिँ मेरो सामान अगाडिको त्यो रेस्टुरेन्टमा छोडेको होइन। अनि वेटर दिदी आएर भन्नुभयो, हेर्दै हुनुहुन्थ्यो मलाई। अनि मैले चाहिँ म फेरि आउँछु है दिदी भनेर एक स्माइल दिएको, दिदी त चुप लाएर जानुभयो। म भक्तपुर आउनु अर्को ठुलो कारण भनेको चाहिँ म अहिले नयाँ प्रोजेक्टमा काम गर्दैछु होइन। अनि यो प्रोजेक्ट चाहिँ बागेश्वरीले एप्रुभ गरि नै सके है। अब एकचोटि दाहाल सर, मेरो आफ्नै सर, पारामा मलाई पढाएका सरसँग पर्मिसन लिनुपर्ने हुन्छ र त्यसपछि यो प्रोजेक्ट मैले लन्च गर्न पाउँछु। र यो प्रोजेक्ट के हो, यो प्रोजेक्ट पनि अर्को विकसम्म तपाईँले थाहा पाउनुहुन्छ। र यस्तो दामी प्रोजेक्ट लन्च गर्न लागेको छु मैले। अनि मसँग मोडल पनि छैन है। आफूलाई राम्रो भन्ने, आफूलाई राम्रो भन्ने तिमीहरू खोइ त यार, म खिच्दिहाल्छु नि यार फोटो। मैले खिचेको फोटोहरू हेर्ने हो तिमीहरू, कलेक्सन छ मसँग। यदि विश्वास लाग्दैन भने आउनु, म फ्रीमै खिचिदिन्छु, पैसा पनि लिँदिनँ, चिया पनि खुवाइदिउँला तिमीहरूलाई। त्यसैले सुगमसँग कन्ट्याक्ट गर्ने यदि कि परिहाल्यो भने। एउटा हातमा क्यामेरा, अर्को हातमा गिटार र काँधमा मेरो झोला। मैले भनेको यो कविता तपाईँहरू ध्यान दिएर सुन्नुहोला। सिमसिम पानी परेर बढिसकेको छ खोला, अब यो भ्लगरको भविष्य के होला? अलिकति खासै राम्रो त मलाई लागेन, तर राइमिङ चाहिँ मैले ठाउँको ठाउँ गरेको है। त्यसैले र म 11मा पढ्दाखेरि चाहिँ होइन, मलाई यहाँ व्हाइट टोनको दिदीले मेरो भिडियो निकालेर हालिदिनु भएको थियो कि टिकटकमा। आज चाहिँ म दिदीको निकालिदिन्छु भनेको, र चाहिँ दाइ बसिराख्नु होइन, भित्र गएर हेरौँ को रहेछन् भनेर। म चाहिँ स्टोरभित्र इन्टर गरिसकेँ र यहाँनिर को आइसक्यो भन्दाखेरि
आउँछ कि ए हस् हस्।
ओ my God, यो चाहिँ पाहुना जस्तै छ है मेरो भिडियोमा।
नमस्ते।
मैले भनिसकेँ तिमी कहिलेदेखि आउनु सुरु गर्ने रे?
मन्डेदेखि।
मन्डेदेखि भनेको छ। यो पनि इन्ट्री। र अहिले चाहिँ हामीले यहाँ कपडा किन्नुपर्ने छ है। अनि व्हाइट टोनको दिदी मैले लोकेट गरिसकेँ, पछाडिपट्टि बसिराख्नु भएको छ। त्यो दिदीबाट चाहिँ अहिले एकछिनपछि जानुपर्छ। अहिले चाहिँ हामी कपडा किन्न सुरु गरौँ। त्यो भागिसक्यो कि दिदी, हेर्नु न लजाएर भागिसक्यो त्यो। यो चाहिँ त्यो दिदीको बहिनी है, दिदी पछाडि हुनुहुन्छ। दिदीलाई चाहिँ एकदम दामी देखिरहेको।
म जाने क्वाल
अझै ल अब चाहिँ कपडा छान्नुपर्छ हामी।
किन्नु जाने हो।
सुयोग चाहिँ मेरो फेसन डिजाइनर हो है। मैले भन्दा नि यसले कपडा राम्रो छान्छ, आज हेर्नुपर्छ। क्याप चाहिँ लाउने
फेस त नसुक्नु।
अनि तिमीले क्याप चाहिँ किन लगाएको सुयोग भन त? यो पनि सुयोगले टाइम मिलाएर रिभिल गर्छ है, मलाई थाहा छ।
यसले त बिल्ला हान्नु छ नि।
र यदि तपाईँहरूलाई पनि कपडा चाहिएको छ भने चाहिँ यो स्टोरबाट लिन सक्नुहुन्छ, तर स्टोर चाहिँ मेरो होइन है। म चाहिँ सुयोग चाहिँ एकदम मिहिनेत गरेर कपडा खोज्दैछ मेरो लागि। म चाहिँ यहाँनिर मजाले बसेर भिडियो बनाइरहेको छु। कस्तो त प्रोग्रेस यो?
म हेर्दैछु है, तर एकदम चक्की चक्की लिन्छु।
मलाई चाहिँ कस्तो गफ लाउनु मन लाग्यो कि अब यहाँनिर बसेर अनि गफ गर्न कोही खोजौँ भने सबैजना बिजी रहेछन् काममा। दिदी चाहिँ अगाडि काउन्टरमा हुनुहुन्छ है, यहीँ हुँदो रहेछ। अहिले नै चाहिँ मिलिहाल्दैन, एकछिन कुर्नुपर्छ म, अलिक भिड छ नि त नि। म चाहिँ के गर्ने त नि अब त्यसो भए? यसो फोटोसोटो खिचौँला, सर्ट सर्ट बनाउला, के छ र यस्तो यार साउ जस्तो देखिरह होला मलाई त यहाँनिर। ल ल है, हाम्रो सपिङ चाहिँ सक्यो। यहाँनिर चाहिँ हामी लास्ट धेरै बेर बस्यो कि बाहिर अन्धकार नै भइसकेको छ। अब चाहिँ दिदीसँग एकदम ह्याप्पी बार्गेनिङ गरेर यहाँदेखि लाग्नुपर्ने हुन्छ। बाहिर अँध्यारो देखिँदैन राम्ररी, त्यसैले आजको भिडियो चाहिँ म यहीँनिर स्टोरमा नै एन्ड गर्छु। चप्पल ट्राई गर्दैछ है। Till then take care,